हेलो हेलो, नमस्ते नमस्ते, सबैलाई नमस्ते। आज हामी सुन्दरी जलको यात्रामा छौँ, जुन नेपालको पूर्व प्रशासनिक विभाजन अनुसार मध्यमाञ्चल विकास क्षेत्रको क्षेत्रमा पर्ने जुन बागमती अञ्चल काठमाडौँ स्थित चेरोफेरोलाई यहाँहरूलाई देखाएर मनोरम आनन्द दिने प्रयत्न गर्नेछौँ। सुन्दरी जललाई शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको प्रवेशद्वारको रूपमा पनि मानिन्छ। जुन शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको धेरै हिस्सा समेत ओगटेको क्षेत्र काठमाडौँ उपत्यकामा खपत हुँदै आएको पिउने पानीको प्रमुख जलाधार भएको क्षेत्र पनि हो। अब हामी यो सुन्दर भूमिलाई स्पर्श गर्दै विभिन्न मनोरम आनन्द लिने प्रयत्न गर्नेछौँ। यहाँहरूले यो मनोरम आनन्द लिनको लागि यहाँहरूले पनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। यो हो सुन्दरी जल झरना, जुन आनन्द लिनको लागि लाखौँ मानिसहरूको भिड हुने गर्दछ। काठमाडौँमा पिउने पानीको प्रमुख जलधार सुन्दरी जलमै पर्दछ। त्यहाँबाट काठमाडौँको पानी ल्याइएको छ। नेपालको दोस्रो जलविद्युत गृह सुन्दरी जल, जलविद्युत पनि यहीँ छ। मेलम्चीको पानी पनि सुरुङ मार्ग भएर यतैबाट काठमाडौँ ल्याइँदैछ। सुन्दरी जल पिकनिक स्पट पनि हो। त्यहाँ थुप्रै होटेल र रेस्टुरेन्टहरू छन्। त्यहाँका झरनामा क्यानोनिङ खेलाइन्छ। अब हामी चाहिँ भिडियोलाई निहाल्दै अगाडि जाउँ।
ल।
अब हामी यो भूमिलाई साक्षात्कार गर्दै विभिन्न फोटोहरू खिचेर सुन्दरी माईको मन्दिरतर्फ प्रस्थान गर्दछौँ। यो हो सुन्दरी जलमा रहेको सुन्दरी माईको मन्दिर। यहाँ गणेश र कृष्णका मन्दिरहरू पनि रहेका छन्। यहाँ विभिन्न सुन्दरी जल क्षेत्र जैविक विविधताको भण्डार पनि हो। यहाँ करिब 200 थरी चरा, 100 भन्दा बढी प्रजातिका पुतली पाइन्छ। सुन्दरी माईको दर्शनपछि हामी अब सुन्दरी जलको चाहिँ हाइड्रो पावर नजिक गएर हामी विभिन्न दृश्यहरू देखाउँछौँ।
खतरा कोही पार्दैछ।
यहाँ मै पार्नलाई स्कुटर ल्याउनु रहेछ।
ए झरिसकेपछि त मामाले के भन्नुहुन्छ, नै म पछि गएर चाहिँ ओह्रालो छ हिँडेर जान्छ।
ल्याएन मासु।
मासु आरू खानेकुरा
खै चिउरा चाहिँ कति ए
मैले थापिसकेँ।
एकछिन आमा, हालिहाल्छु नि।
बिस्तारै हाल ल।
ल।
भयो मलाई।
आमालाई पनि
ए सबैलाई पुग्ने गरी सर्भिस गर।
भाउजूको यसमा हालिदिनु यो उसलाई। मेरो चनालाई, के अरे चनालाई।
चिउरा त मलाई नराख्नु होला है।
खानुपर्छ, जो चिउरा मिठो हुन्छ।
नै नै खाँदैन, दही खाने हो। डुमो हुन्छ।
लोकल चिउरा।
अब हाम्रो खाजा टाइम पनि करिब करिब सकिएको छ र यहाँको सबै दृश्य करिब करिब चाहिँ हामीले यही भ्लगमा यहीँ अटाएका छौँ। हजुरहरूले भिडियोलाई स्किप नगरी हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र फेरि पनि यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला।